भिडियो हिट बनाउनकै लागि पल साहलाई लिइयो अथवा
मात्रै छुट्टिएर दुईटा भएको छ।
पल शाहको प्रेमिका हुनुहुन्छ। धेरैले हल्ला भयो कि मिडियामा आँचल शर्मा गर्लफ्रेन्ड हुन्, आँचल शर्मा हुन् भनेर, तर वास्तविक गर्लफ्रेन्ड यही हुन्।
बग्ने खोला बगिगो ढुङ्गा मुढा लगिगो, म आएर तिम्रो जोबन कहिले लाने हो।
कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म गोपीकृष्ण। दर्शकबिन, आज म एउटा यस्तो टिमसँग छु, तपाईँले भर्खर मात्र सार्वजनिक भएपछि गीत रुचाइदिनु भएको छ, बग्ने खोला बगीगो दुई गीत। पक्कै पनि बग्ने खोला बगीगो भन्ने गीत सुन्नुभएको थियो, भिडियो हेर्नुभएको थियो होला। केही समय अगाडि आएको गीत हो र निकै चर्चित पनि बन्यो। यो गीतबाट स्रष्टाहरूले धेरै अवार्ड पनि पाए। यसै गीतको दोस्रो सिरिज आएको छ। भिडियो सम्झिनुभयो होला, पल शाह नृत्य गर्नुभएको छ। पल शाहसँगै निशा पुरी हुनुहुन्छ र गायिका भावना आचार्य र प्रताप दास, नेपाल आइडलबाट निकै नाम कमाएका प्रताप दासको पनि यसमा स्वर रहेको छ। यसै टिम भन्दै गर्दा आज हामीसँग हुनुहुन्छ को को हुनुहुन्छ भन्ने हुनसक्छ। प्रताप दास र पल शाह बाहेकको टिम छ। उहाँलाई किन ल्याइएन भन्ने कुरा हुन्छ, तर उहाँहरू नभए पनि यो अन्तर्वार्ता निकै रोचक हुनेछ। विशेष कुरा आज प्रताप दास र पल शाहको खोलिँदैछ, पुरा हेरिदिनु होला। हामीसँग एक मोडल, एक गायिका अनि सङ्गीतकार दीपक शर्मा हुनुहुन्छ। मैले अघि मोडलको नाम त भने, एकजना मात्रै मोडल भन्ने बित्तिकै निशाजी नै हो त थाहा भइहाल्यो दर्शकलाई। भावनाजी अहिले त अनुहार पनि सजिलै चिनिन्छ, सङ्गीतकारको अनुहार अलिक कम चिनिने हो, तर पछिल्लो समय त हिट भइसक्नु भएको छ, किनकि नाम मात्रै बढी लोकप्रिय बन्छ। तिनैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद। आर्टिस्ट खबर हेरेर सुनेर बस्नुहुने सम्पूर्ण समस्त दर्शक दीर्घलाई मेरो नमस्कार छ। हामी सबै तिनजनाको हाम्रो बग्ने खोला टिमकै नमस्कार छ।
मैले अघि पनि भने, एकजना गायक अनि मोडल नभए तापनि टिमकै स्वागत गरिसकेपछि उहाँहरूले नै गरेको भइहाल्यो। जस्तो गीत बन्दाखेरि सङ्गीतकारको सबैभन्दा ठुलो हात हुन्छ, हुन त शब्द लेखकको पनि त्यसै हुन्छ, गायिकाको पनि हुन्छ, तर पनि एउटा जरो राख्ने भनेको सङ्गीतकार। सङ्गीतकारलाई अझै पनि पछि परेका छन्, सङ्गीतकारले नै भन्दै आउनुभएको कुरा हो मिडियाको आउने कुरामा कि यो विषयमा के भन्नुहुन्छ तपाईँ आफूले आफूलाई भन्दाखेरि? होइन ठिक छ भन्ने कि अथवा मिडियाले हेला गरेको भन्नुहुन्छ, के भन्नुहुन्छ? थोरै यो बाइट लिउँ।
यस्तो छ, अब सङ्गीतकार मात्रै नभनेर लगभग स्रष्टा भनौँ न, गीतकार सङ्गीतकार होइन, त्यहाँभित्र एरेन्जरहरू हुनुहुन्छ, बाजा बजाउने हुनुहुन्छ, उहाँहरूको पनि एउटा गीत बनाउनको लागि महत्त्वपूर्ण भूमिका छ। आज रेकर्डिस्टको कुरा गरौँ होइन, सबै टिमहरू। अब हामी चाहिँ अब बुर्का लगाएर त हिँडेका छैनौँ होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ भने यथार्थ रूपमा के हुन्छ भने आज पर्फर्मेन्सको हिसाबले हेर्दाखेरि गायक गायिका अगाडि देखिनु, श्रोता दर्शकले गायक गायिकालाई अलिक बढी चिन्नु, स्वाभाविक रूपमा उहाँहरू अब स्टेजमा जानुहुन्छ, गाउनुहुन्छ होइन, नायक नायिकाहरू स्टेजमा जानुहुन्छ, पर्फर्मेन्स गर्नुहुन्छ। अब हामी स्टेज जान थाल्यौँ भने गीत कहाँबाट बन्नु होइन। हामी चाहिँ लगभग लगभग एकान्तै चाहिन्छ हामीलाई, अलिकति त्यही खुला दिमाग चाहिन्छ। त्यो हिसाबले आज क्रिएटरको हिसाबले चाहिँ हामीलाई एकदमै दर्शक श्रोताको वाह वाह हुँदा बित्तिकै क्रिएसन पनि जान्छ क्या किसिमले हेर्दा। क्रिएसन भनेको जहिले पनि के हुन्छ भने अलिक एक्लोपन टाइपको यो हुन्छ नि, यसरी नै गर्नुपर्ने भएको भएर आज म त खुसी छु। जसरी गायक गायिका अथवा नायक नायिका जसरी मार्केटमा आउनुपर्ने हाम्रै गीतहरू कति दर्शक श्रोताको रोजाइमा पर्नुभयो, त्यहीँबाट पनि गायक गायिकाहरू कति धेरै सफलता हासिल गर्नुभयो। त्यसमा सङ्गीतकार अथवा गीतकारको हिसाबले किन पछाडि अथवा किन नेपथ्यमा भन्ने हिसाबले हेर्दाखेरि चाहिँ स्वतः रूपमा नेपथ्यमा एउटा स्रष्टा नेपथ्यमा बसेन भने क्रिएसन आउँदैन। त्यो भएको भएर अलिकति नेपथ्यमा चाहिँ बस्नै पर्छ स्रष्टा। अत्यन्त धेरै हिट हुन जरुरी छैन अथवा एकदमै पब्लिक फिगरै एकदमै बढी पब्लिक फिगर हुन जरुरी छैन कि स्रष्टा भनेको स्रष्टा हो नि, स्रष्टालाई कलाकारले मानिदिए पुग्छ क्या, अडियन्सले माया गर्दै हुन्छ, कलाकारले त्यसको मूल्याङ्कन गर्दै हुन्छ, अडियन्सले कलाकारलाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, प्रत्यक्ष रूपमा कलाकारलाई गर्नुहुन्छ। कलाकारलाई माया गर्नु भनेको अप्रत्यक्ष रूपमा हामीलाई माया गर्नु हो। त्यो हिसाबले त्यसमा सन्तुष्टि चाहिँ हुन सक्नुपर्छ। त्यही हो। अब मिडिया भन्ने कस्तो भने अब एउटा कस्तो हुन्छ भने अडियन्सले पनि एउटा स्रष्टाको इन्टरभ्यू अथवा स्रष्टा मिडियामा आएको बेलामा कति इन्ट्रेस्टले हेर्ने त भन्ने कुराहरू मिडियाले नल्याएको होइन क्या। मिडिया अब भोलिका दिनमा कस्तो हुन्छ, आजकै दिनमा भने नि जो बिक्छ उसलाई चाहिँ अझ फ्रन्ट लाइनमा ल्याउन मिडिया पनि, किनभने आफ्नो आफ्नो एउटा ऊ हुन्छ, त्यहाँभित्र पनि हरेक चिजहरू हुन्छ, आफ्नो एउटा मिडियाको एउटा पकड आफ्नो ऊ हुन्छ, त्यसको भित्र रोजीरोटीका कुरा हुन्छन्। त्यो हिसाबले बिक्ने चिजलाई अगाडि ल्याउनु स्वाभाविक रूपमा संसारमा जहाँ पनि त्यो आउने नै कुरा हो। र कहिलेकाहीँ स्रष्टा फ्रन्ट लाइनमा आउँदाखेरि पनि अडियन्सले कति इन्जोय गरिदिनु भयो भन्ने कुरा हुन्छ।
अब त्यसमा चाहिँ कतिपय अडियन्सले पनि थोरै अब इन्जोय कम गरिदिने हुनुहुन्छ। अब गायक गायिका नायक नायिका झ्याप्पै आउँदाखेरि ओहो फलानु आयो टक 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 हेरिन्छ। स्रष्टा अब कम सुनेको कता कता सुने जस्तो हुन्छ, त्यसलाई त्यति धेरै इन्ट्रेस्ट दिने कि नदिने भन्ने नि हुन्छ नि, त्यसले पनि केही असर चाहिँ पारेको छ।
तपाईँको सोचाइमा चाहिँ पर्दा पछाडि नै मजा छ, आफू चाहिँ मजा लिनुभएको छ।
पर्दा पछाडि नै मजा छ क्या त्यसमा, किनभने क्रिएसनको हिसाबले चाहिँ हामी आफै रमाउँछौँ। एउटा गीत बनाउँदा आफै दङ्ग बनाउँछौँ पर्छौँ, चट्ट मनभित्र मनले खाने गीत भयो भने हामी आफै दङ्ग पर्छौँ। दुई चारजनालाई सुनाएर वाह राम्रो रहेछ भनिदिँदाखेरि हामी आफै गदगद हुन्छौँ। त्यही नै हो कमाइ जस्तो लाग्छ।
ओके, अनि फेरि यो विषयमा कुराकानी गरौँला। भावनाजी, गीतले धेरै दिन भएको छैन, 3 दिन भयो।
हजुर,
आजको यो कुराकानी गर्दै गर्दा 3 दिन भएको छ। 3 दिनमा राम्रो प्रतिक्रिया पाइरहेको छ मैले बुझ्दाखेरि। तपाईँको हिसाबमा कसरी बुझ्नु भएको छ अथवा कतिको रेस्पोन्स आइरहेको छ?
एकदम राम्रै रेस्पोन्स आइरहेको छ। मेरो हिसाबले त यो गीतले बग्ने खोलाभन्दा अझै राम्रो रेस्पोन्स लिइरहेको छ। ठिकै छ, अझै आशा गरेको छु अझै राम्रो हुनेछ।
ओके, भिडियोमा पछिल्लो समय त गीत सुन्नको लागि पनि भिडियो राम्रो बनाइन्छ, किनकि भिडियो हेरिसके पछाडि बल्ल गीत अलि हिट भयो भनिन्छ, अथवा यत्तिकै सुन्ने चलन लगभग लगभग हराइसक्यो। रेडियो सुन्ने कुरा कता गइसक्यो, आजभोलि MP3 मोबाइलमा राख्न धेरैले त्यही स्रष्टाले राख्यो भने राखे, सङ्गीतकारले राख्यो भने राखे, अथवा तपाईँले राख्नु भने राख्नुभयो। भिडियो हिट बनाउनकै लागि पल साहलाई लियो अथवा आजभोलि त कथालाई मागेको भनिन्छ, कथाले त अरू पनि माग्थ्यो होला।
त्यस्तो पनि होइन, अब हरेक कुराहरू मान्छेले जब आफ्नो व्यापार बिजनेस चाहे कलाकारिता क्षेत्रमा होस् होइन, केही होस् भनेरै मान्छे अघि बढ्छ होइन, ताकि ओत लाग्नु त ठुलै रोगको लाग्नु भनिन्छ नि। अब पल शाह एउटा पब्लिक एउटा हिरो होइन, अब सबैले चिनेको, अनि विशेष गरी उहाँलाई खेलाइयो भने आफूलाई पनि हरेक मान्छेमा एउटा स्वार्थ हुन्छ। त्यो पनि मैले मेरो आफ्नो केही राम्रो होस् भनेर नयाँ फेसलाई राख्नुभन्दा अलिकति सबैले चिनिरहेको फेसलाई राख्यो भने मैले पनि त्यति धेरै लगानी गरेर एउटा आफू अगाडि बढ्नको लागि गीत सङ्गीतमा लागिरहेको हुन्छु। त्यसको मतलब पनि अब मैले पनि त केही पाउनु पर्यो नि त अलिकति भनेर पल शाहलाई चुज गरिएको।
पछिल्लो समयका सबैभन्दा लोकप्रिय मोडल भन्दा नि फरक पर्दैन, नायकमा पनि आउनु भएको छ चलचित्रमा आएसँगै उहाँको रेट भत्तै बढेको छ चलचित्रले गर्दाखेरि। कतिको सोच्नुभयो गीतले उठायो भने, अथवा एउटा स्रष्टाले अथवा तपाईँ निर्माता नै हो भने, निर्मात्री हो भने उठाउनको लागि सोचिन्छ नि तपाईँले, जस्तै यति लाख खर्च गर्छु भने यति लाख उठाउन सक्ला भन्ने हुन्छ, तर पल साहलाई लिँदाखेरि अलि बढ्नै जान्छ बजेट। त्यो सोच्नुभयो पहिला?
होइन, यस्तो हरेक गीत सङ्गीतमा सुरुवातमै यति हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, चाहे गीत सङ्गीत होस् व्यापार बिजनेस होस् होइन। यसको फलस्वरूप त दर्शक श्रोताहरूले के कति मन पराउनुहुन्छ, कतिको लाइक गर्नुहुन्छ, के कति भ्युवर्स जान्छ, के कति मैले पनि स्टेज प्रोग्राममा मेरो कति नै कतिसम्मको मेरो माग हुन्छ, त्यसमा भर पर्ने कुरा। सबै कुरा भ्युवर्स र पल्सा खेलाउँदा नहुने पनि होइन। मेरो पब्लिसिटी र मेरो आफ्नो पर्फर्मेन्स मन पराउनु भएन दर्शक श्रोताहरूले, मेरो स्टेज प्रोग्रामबाट पनि उठ्न सक्छ, त्यसमा कुनै डाउट छैन।
मिल्दैन होला भन्न त होइन, पारिश्रमिकको कुरा भन्नुहुन्छ?
होइन, हरेक मान्छेको आफ्नो पारिश्रमिक पर्सनल हुन्छ होइन, कतिपय सम्बन्धको हिसाबले हुन्छ, कतिपय आफ्नो एउटा कसैलाई घटाउनै नमिल्ने हुन्छ। त्यो भनेको उहाँको पनि पर्सनल कुरा हो, मैले यहाँ खुलाउन मिल्दैन।
ओके, जस्तो तपाईँले सोचे भन्दा एउटा हुन्छ नि, सुरुमा अफर गर्दाखेरिको सोचाइ र पछि लिँदाखेरिको सोचाइ भनिदिनुहोस् न, धेरै नै फरक पाउनुभयो कि धेरै नै हाई रहेछ भन्ने छ कि?
होइन, म पनि एउटा कलाकार भएको नाताले होइन, जब हरेक कलाकारलाई मैले आफूले अब रिपेयर गर्छु भने हरेक कलाकारको एउटा आफ्नै मर्म पीडा हुन्छ। कलाकारलाई बाँच्ने आधार भनेको नै त्यही एउटा पारिश्रमिक हो होइन। अरू बाँकी चाहिँ अब जे जस्तो भयो नि आफूले गरिरहेको काम त त्यही हो, आफ्नो मेन इम्पोर्टेन्ट। त्यस्तो मलाई तर्सिने रेट त केही पनि लागेन, जे होस् जति थियो म त्यसमा दिएकोमा सेटिस्फाइड छु।
अब पल शाहको गर्लफ्रेन्डतिर जान्छु। पल शाहको प्रेमिका हुनुहुन्छ, धेरैले हल्ला भयो कि मिडियामा आँचल शर्मा गर्लफ्रेन्ड हुन्, आँचल शर्मा हुन् भनेर, तर वास्तविक गर्लफ्रेन्ड यही हुन् होइन त?
त्यस्तो केही पनि होइन, भिडियो मात्रै हो,
त्यही त भन्दैछु मैले, भिडियोकै कुराकानी गरिरहेको छु मैले, नडराउनुहोस् न अहिले।
भिडियो मात्रै हो है।
भिडियो मात्रै हो।
हजुर,
पहिलोपटक हो तपाईँको भिडियोमै आउनुभएको, डेब्यू नै हो यो?
होइन, डेब्यू चाहिँ होइन, मैले पहिला नै गरिराखेको हो, तर पल्सासँग चाहिँ मेरो डेब्यू हो।
पल शाह चाहिँ डेब्यू हो। ओके, कतिवटा जति भिडियोमा आउनु भएको छ तपाईँ? जस्तो नव नै हुनुहुन्छ, नव मोडल नै हुनुहुन्छ होइन, दर्शकका लागि नयाँ नै हुनुहुन्छ। अहिले चाहिँ पल शाहले गर्दा कतिको प्लस भयो जस्तो लाग्छ आफूलाई?
फर्स्ट टाइम थियो होइन, एकदमै नर्भस फिल पनि भएको थियो म फर्स्ट टाइम अब गर्दाखेरि, तर पनि एकदमै सजिलो पल्साजी होइन, एकदम सजिलो हुनुहुन्थ्यो, एकदमै नजाने कुराहरू पनि सिकाउने, यस्तो गर ल यस्तो नगर भनेर सिकाउने, सपोर्टिङ हुनुहुन्थ्यो र राम्रै, एकदमै राम्रै आइरहेछ। मलाई म्युजिक भिडियोको अफरहरू पनि एकदम यस्तै खालको एउटा लभ सङ खालको यस्तो राम्रो अनि राम्रो ब्रान्डको आइरहेको छ, राम्रो भएको छ।
कुनै एउटा चर्चित सेलिब्रिटीसँग स्क्रिन सेयर गर्दाखेरि कतिको प्लस हुँदो रहेछ?
जस्तो राम्रो भिडियो भयो, राम्रो मेकिङ भयो त नयाँसँगै गर्दा पनि प्लस पोइन्ट हुन्छ भन्नुहुन्छ, अथवा ठिकैको गीतमा पनि एउटा नयाँ अलिक चलेका आर्टिस्टसँग मिसियो भने नयाँ मान्छेलाई कतिको फाइदा हुँदो रहेछ?
प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनकि सबैले बलेकै आगो ताप्ने हो जति जे भए पनि होइन। अब उसले पनि म नयाँ भएर नै हामीले आफै डिसाइड गरेको, हामीले यसलाई राख्नुपर्छ है भनेर हामी दुईजनाले मिलेर नै डिसाइड गरेर पलजीलाई नै राख्ने भनेर डिसाइड गरेर हामीले सल्लाह गरेर नै राखेको दीपक सरसँग पनि। प्लस पोइन्ट हुन्छ। अब सबैले पलजीको फेरि क्रेज एकदमै राम्रो छ, हामीले नि मन पराइराखेको नायक हुनुहुन्छ होइन। त्यही भएर चलेको मान्छेसँग खेल्दाखेरि आफूलाई नै हुन्छ प्लस पोइन्ट, किन नहुनु।
यति भन्दै गर्दा अब एउटा गीत भन्दा नि यही गीत सुनौँ यसलाई त, अरू गीत त अब गायिकाको अरू पनि छन्, अरू सुनौँला समय भएसम्म, तर यही गीतको चर्चा आइरहँदाखेरि यो गीत सुन्न सक्छौँ अहिले?
स्योर। डेट सरले गाइदिनुहुन्छ कि मैले?
सङ्गीतकारले पनि गुनगुनाएकै हुन्छन्, तैपनि स्वर राम्रो छ भन्ने सुनेको छु।
मुलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी।
मुलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी।
हे माया हे माया लगाई हेर न, हे माया हे माया लगाई हेर न, हे कति रमाइलो छ दिन, हे माया
सगिलो जिन्दगी, ए माया बिच एकैछिन।
मुलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी। मुलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी।
एउटा गीत चलाउनको लागि धेरै कुराहरू सोच्नु पर्दो रहेछ कि, जस्तै अब अर्कोचोटि गाउँला, अर्को अन्तरा फेरि अर्कोचोटि गाउँला एकछिनपछि, किनकि दर्शकलाई पनि त्यो बगन खोला पनि बाँकी छ, त्यो भन्दै गर्दा त्यो त गाउनै पर्छ होइन, अरू पनि गाउँला। तपाईँका धेरै हिट गीतहरू छन्, यहाँ पाउनुहुन्छ त्यो गीत गाउनको लागि, किनकि भावनाजीलाई राख्ने बित्तिकै अरू गीत गाउन पाइँदैन भन्ने छैन होइन, किनकि ओके जस्तो मैले अघि भन्दै थिएँ, एउटा गीत चलाउनको लागि धेरै कुराहरू सोच्नु पर्दो रहेछ। बनाउँदै गर्दा सङ्गीतकार कसैलाई लिने, चलेकै सङ्गीतकार लिगौँ अथवा राम्रो सङ्गीत भर्नेलाई लिगौँ, स्वर कसको हाल्ने, यदि निर्माता भएर सोच्ने हो भने, अथवा आफै गायिका निर्माता हो भने पनि मैले राम्रो बनाउँछु कि बनाउँदिनँ, फेरि भिडियो मेकिङको कुरा हुन्छ, कलाकार रोज्नुपर्ने, यो कुरामा भावना पछिल्लो समय अलि सजग भएको हो यो कुरामा बगने खोलाबाट आउँदै गर्दा, किनकि त्योभन्दा अगाडि पनि गीत त गाउनुभएको थियो।
यस्तो छ होइन, मान्छेको एकचोटि समय पनि आउनु पर्दो रहेछ र मान्छेलाई गीत सङ्गीतमा सही बाटो मार्ग निर्देशन गर्न लैजाने एउटा मान्छे पनि हुनुपर्दो रहेछ होइन। ताकि मैले योभन्दा पहिला धेरै गीतहरू गरेँ है, तर धेरै गीतहरू मेरो मिडियामा मैले लगानी जस्तै अब 50-60 हजार 1 लाखको भिडियो बनाउनु खोजेँ भने त्यो 25,000को भिडियो बनाएर 75,000 खाइन्थ्यो क्या, त्यो टिमले खान्थ्यो क्या, किनकि यो बारेमा मलाई थाहा थिएन के कति केसमा खर्च हुन्छ, मैले प्रत्यक्ष आफ्नो आँखाले देखेको थिएन, त्यही अनुसारको क्वालिटी पनि हुन्थेन। मैले गीत त धेरै गाएँ, नगाएको होइन, गाउँदैमा सबै राम्रो पनि भएन। अहिले के भयो भने जब मैले दीपक सरसँग मैले एउटा सहकार्य गर्ने मौका मिल्यो होइन, त्यसपछि सरले जति जे कुराहरू मलाई यति एउटा राम्रो सल्लाह सुझाव दिनुहुन्छ नि, त्यसपछि म सरकै भनाइलाई फलोअप गर्दै हिँड्छु कि, किनकि सर एकदम यो गीत सङ्गीतमा त विशेषज्ञ नै हुनुहुन्छ, बुझ्नुभएको छ कहाँ कुनसँग म्युजिक भिडियो गर्दा, कुन चाहिँ सँग कुन डिरेक्टर लिँदा, कुन चाहिँ क्यामेरा, सबै कुराहरू सरलाई अब सर एकदम गीत सङ्गीतमा पोख्त मान्छे भएको कारणले गर्दा म सरको सजेसन अनुसार हिँड्ने भएको भएर अहिले त्यति मलाई योमा यति खर्च गर्दा डुबिँदैन, आफूलाई घाटा भएको फिल हुँदैन जस्तो लाग्छ आफू। उहाँले मलाई दिइराख्नुहुन्छ।
त्यसै गरी कतिजनाको मनमा हुन्छ नि गुरु बन्नुभएको छ तपाईँ?
गुरुभन्दा पनि यो कस्तो भने मेरो यो म कहाँ आएको जसले मलाई बिलिभ गर्नुहुन्छ उहाँप्रतिको मेरो एउटा कर्तव्य निभाएको हो मैले। भोलि एबिसी भावना आचार्य होइन, अर्को के अरे तपाईँले अघि नाम भने जस्तै अर्कै आचार्य अथवा अर्कै खत्री सीता गीता एनी भयो अथवा रामबहादुर अम्बरबहादुर जो आए पनि बिलिभ गरेर आउने र अनि जो क्यापेबल छ, क्यापेबल पनि हुनु पऱ्यो, क्यापेबल प्लस बिलिभ गरेर आउने र म्युजिक इन्डस्ट्रीलाई साँच्चीकै लभ गर्नु पऱ्यो क्या होइन। अप्सन राख्न भएन क्या, भयो होला नभए म अब अस्ट्रेलियाको ठिकै हुँदैछ यता गरौँ, अब त्यसरी त हुँदैन। 2-4 वर्ष 5-10 वर्ष बिताउन सक्ने क्यापेबल हुनु पऱ्यो। त्यसरी आउने र केही क्यापेसिटी भएर आएका मान्छेहरूलाई चाहिँ म अवश्य रूपमा गर्नेछु, म सबैलाई गर्नेछु होइन। त्यसको लागि चाहिँ मैले कतिपय चिजहरू कस्तो हुन्छ भने अब ट्रमका कुरा पनि हुन्छ नि, गर्दा गर्दै कहिलेकाहीँ सबै चिज मैले गरेका सबै चिज छैन, राम्रा भएको छन् भन्ने नि छैन। कति मैले गर्दा गर्दै पनि भने जस्तो गरेर मार्केटमा दर्शक श्रोताले अथवा अन्य मिडियाले नरुचाएका पनि छन् होइन। कतिपय चिजहरू रुचाइदियो। अब भावनाजीसँग अब पहिलो काम बग्ने खोला पहिलो काम नै गर्दाखेरि रुचाइयो जनता, दर्शक श्रोता जनार्दनले होइन। म त अझ फिल कहाँ म मुस्ताङ गएको बेलामा बग्ने खोलाको क्रेज हेर्दाखेरि म त्यहाँ गएर बल्ल यो गीत हिट भएर रहेछ भन्ने मैले फिल गरेको। म धेरै मार्केटमा कहाँ के भएको छ मलाई पनि थाहा हुँदैन, आफ्नै गीत पनि मार्केटमा सुपर डुपर हिट भइसकेपछि बल्ल मलाई थाहा हुन्छ क्या, ए यो गीत त अब राम्रो हुँदै भएछ भन्ने हिसाबले। अनि म जब मुस्ताङमा गएको थिएँ, मुस्ताङमा जाँदाखेरि त्यहाँको बच्चा बच्चीहरू सब मान्छेले बग्ने खोला के त्यति बेला त्यो के अरे मैले त्यहाँ मुस्ताङमा दुईवटा गीत मात्रै सुनेँ क्या त्यति बेला। मेरा गीत पनि पर्ख पर्ख पनि चलेको थियो त्यति बेला, पर्ख पर्ख लगायत अरू गीतहरू पनि थिए। तर मैले त्यहाँ कुन कुन भनेपछि एउटा त्यो कुटुमा कुटु र बग्ने खोला त्यहाँको त्यो स्कुलमा अथवा त्यहाँको बच्चाहरूले पुरा के म 2-4 दिन बसेको थिएँ होइन। ए यो बग्ने खोला त यहाँ मुस्ताङमा हिट छ भनेपछि राम्रै सबै ठाउँ राम्रै होला भन्ने फिल गरेँ। त्यो चाहिँ कस्तो भयो भने उहाँको र मेरो त्यो एउटा ग्रह पनि मिल्यो होला। मार्केटमा जाने शैली उहाँले मैले दिएको बाटोमा उहाँले कमसेकम होइन हुन्छ सर यसरी जाँदा हुन्छ ओके भन्नुभयो। त्यही अनुसार मैले डाइरेक्टर चिनाइदिएँ, उहाँसँग काम गर्नुभयो। उहाँले फेरि हाम्रो देवेन्द्रजी, डाइरेक्टर देवेन्द्र पाण्डे, उहाँ एकदमै my dear हुनुहुन्छ, कामको लागि अत्यन्तै क्या एकदमै डेडिकेटेड हुनुहुन्छ कि उहाँ वास्तवमा भन्यो भने देवेन्द्रजी यति मेहनत गरेर गर्नुहुन्छ। त्यो हिसाबले पनि फेरि राम्रो मान्छे पाइयो, राम्रो डाइरेक्टर पनि ट्याक्क हामीले हाम्रो भाग्यअनुसार देवेन्द्रजीलाई राम्रो मान्छेलाई काम गर्ने अवसर, सबै चिज टिम त्यहाँ आज सबै टिमहरू उत्सवजीहरू क्यामेराम्यान हुनुहुन्छ लगायत सम्पूर्ण बग्ने खोला वानमा एकमा अब रामचन्द्र दाईले राम्रो गरेर गाइदिनु भयो होइन, भावनाजी रामचन्द्रजीले गाउनुभयो, नरेन्द्र वियोगीजीले एरेन्ज गरिदिनु भयो होइन।
भाग्य पनि हामी बच्चा हामी
अनि टूमा आइसकेपछि हामीले सिङ्गर रामचन्द्र दाई टाइमले गर्दा, दाईको टाइमले गर्दाखेरि अलिकति दाईले पनि हामीलाई अलि हतार नै भयो, दाईले भ्याउनु भएन। ठ्याक्कै हाम्रो उसलाई के अरे हाम्रो प्रतापजी चाहिँ ठ्याक्कै त्यो टाइममा प्रतापजीको टाइम ठ्याक्कै मिल्यो। कहिलेकाहीँ कस्तो हुन्छ भने कहिलेकाहीँ प्रतापजीलाई पनि महिनौ कुर्न पर्ने अवस्था हुन्छ, प्रोग्राम सोग्राम हुन्छ, अथवा कहिलेकाहीँ आजको भोलि प्रतापजीलाई पनि मिल्न सक्छ, कहिलेकाहीँ अर्कोलाई महिनौ कुर्ने, आजको भोलि मिल्यो भन्दैमा त्यो मान्छे बिजी रहन्छ भन्ने नि अर्थ होइन, कहिलेकाहीँ ठ्याक्क मिल्दिन सक्छ क्या। कहिलेकाहीँ दाइलाई पनि भयो, त्यो हिसाबले पनि हामी प्रतापजीसँग फेरि प्रतापजी फेरि म एकदम उहाँको फ्यान पनि हो प्रतापजीको, त्यो हिसाबले उहाँसँग काम गर्ने गरियो। त्यो गर्दाखेरि मलाई पनि राम्रो भयो, राम्रो गाइदिनु भयो प्रतापजीले पनि। त्यसरी यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब टुको पनि अत्यन्त राम्रो लक्षण छ, म एकदम खुसी हुनुहुन्छ। निशाजी एकदमै राम्रो, मैले भावनाजीलाई पनि भनेको थिएँ होइन, किनभने हामी योभन्दा अगाडि पनि हामी एउटा तिजको गीतमा निशाजीसँग भावनाजी हामी सहकार्य गर्ने म पनि अवसर पाएको थिएँ। त्यो हिसाबले पनि निशाजीको त्यो क्यापेबल मैले तिजमै त्यो हेरेको थिएँ, म एकदम प्रभावित भएको थिएँ। अघिल्लो एउटा गीत थियो तिजको गीत, त्यति बेलै मैले भावनालाई पनि भनेको थिएँ एकदम राम्रो है, उहाँको भविष्य राम्रो छ भनेको थिएँ त्यति बेला। त्यही चिज फेरि यो बग्ने खोला टूमा आएर रिपिट भयो होइन। त्यो गर्दा म उहाँसँग पनि एउटा टचिङ हुने मेरो अर्को एउटा पर्सनल टचिङ भयो त्यो मानेमा पनि। अब पलजीको त कुरै नगरौँ होइन, उहाँसँग त झन् अब त्यो उहाँ त अब खत्रै मान्छे हुनुभयो। त्यो हिसाबले गर्दाखेरि यहाँसम्म आइपुग्नको लागि यी सबै हातले गर्दाखेरि नै एउटा बग्ने खोला भयो नि त। त्यो हिसाबले उहाँले मलाई मात्र श्रेय भन्दा पनि सबै टिमलाई, हामीले गरेका टिमलाई चाहिँ उहाँले दिनुहुन्छ अवश्यले पनि, त्यो गर्दा राम्रो हुन्छ।
जस्तो एउटा भिडियो बनाउनको लागि मैले अघि भने नयाँ कलाकार चलेका कलाकारमा आँखा जान्छ, नयाँ कलाकार झ्याप्पै जाँदैन। पछिल्लो समय के छ भन्दा पैसा हाल्ने मोडल बनिहाल्ने, एउटा त्यसरी नै बिग्रेको छ म्युजिक भिडियो क्षेत्र, गीत सङ्गीतको क्षेत्र। अब निशाजीको यसमा के छ, नयाँ चिज हुनुहुन्छ, अब दिदी बहिनी हो अथवा साथी साथी हो, त्यो हिसाबले स्थान दिइयो कि होइन म पनि निर्मात्री बन्छु, दुईजना निर्मात्री बनेर गरौँ भनेर हाल्नुभयो के हाल्नु भएको छ या छैन, कसरी जोइन हुनुभयो यो कुरा?
फर्स्ट अफ अल त भावना र म एउटै हो भनेर मान्छे चाहिँ एउटै हो।
मान्छे मात्र दुईवटा हो, मनमुटु एउटै हो।
हामी एकदमै विगत 4-5 वर्षदेखि हामी सँगै छौँ। एकदमै सबैलाई थाहा छ, सरहरू हामी सबैलाई म्याक्सिममलाई थाहा छ कि हामी एकदम बेस्ट हो भनेर। यदि मैले यो गीतमा उसलाई मैले केही सहयोग गर्छु भने पनि त्यो मेरै हो कि होइन।
आए पनि
हजुर, एउटा यस्तो हुन्छ, उहाँ ऊ पनि एक्लै स्ट्रगल गरिराख्ने मान्छे हो। ऊ एकदम मेरो जिग्री बेस्ट फ्रेन्ड, हामी एकअर्काको भन्नाले एकअर्काको दुःख सुखमा
उहाँ दुईजना नै उहाँको गर्लफ्रेन्ड उहाँ, उहाँको गर्लफ्रेन्ड उहाँ हो कि बोयफ्रेन्ड उहाँको बिचमा छैन क्या मतलब है।
हामी बोयफ्रेन्ड छैन, हामी एकअर्काको जे भने नि हामी एकअर्काकै हो। यदि मैले उसलाई केही मैले मेरो तर्फबाट यदि उसको भिडियोमा मैले केही यदि मैले लगानी गरेको छु भने पनि त्यसलाई म लगानी भन्दिनँ, मैले उसको दुःखमा साथ दिएको भन्छु म।
उसको दुःख पनि आफ्नो जस्तो सम्झेर।
आफ्नै भन्नाले भने त हामी एउटै हो के।
हामी एकअर्का साथीको मात्र दुःख हुँदैन कि फ्यामिलीमा पनि समस्या पऱ्यो भने उसको समस्या, उसको फ्यामिली प्रब्लम भयो, साथी भाइ बहिनी बिरामी भयो भने पनि मलाई भयो जस्तै मेरै घरमा भयो जस्तो फिल हुन्छ र मलाई हुँदा पनि उसलाई फिल हुन्छ, ताकि हाम्रो सम्बन्ध त्यतिसम्म कसिलो छ।
मैले त्यसो सहजै बुझेँ।
हजुरले बुझ्नुहोस् त्यति।
ठ्याक्कै बुझ्दाखेरि यहाँ तपाईँले पनि साथ दिनुभएको छ लगानीमा, सिधै बुझेँ मैले।
अब यो कुरालाई एकदम मलाई त दिन परिहाल्यो नि, मेरो बेस्ट फ्रेन्ड होइन।
इनकेस यस्तो भयो, अब मैले कुरा काटेँ है, बग्ने खोला वानमा उहाँ खेल्नु भएन होइन, बग्ने खोला
हजुर हजुर
बग्ने खोला वानमै कुरा थियो,
वानमा पनि सपोर्ट थियो कि उहाँको, भनेको अर्थ उहाँ खेल्ने प्रोजेक्टलाई मात्रै उहाँले सपोर्ट होइन कि।
होइन
अनि कहिलेकाहीँ उहाँ अर्को तरिकाले गर्नुहुन्छ, उहाँले आफ्नो तरिकाले गर्दा उहाँले नगाए पनि, भावनाजीले नगाए पनि सहयोग भन्ने उहाँहरूको चाहिँ त्यो मैले एकदमै एकदमै
क्लियर भन्दाखेरि जस्तो अरू मोडल जस्तो उहाँ त्यसरी आउनु भएन, मलाई म पैसा लगानी गर्छु मलाई खेलाइदिए भन्ने खालको सम्बन्ध होइन भन्नु पऱ्यो।
होइन होइन त्यस्तो होइन। बग्ने खोला पनि हामीले मिलेर नै गरे हो। अब उस
उसले नखेले पनि बग्ने खोला मलाई सपोर्ट गरेको छ कि,
हजुर, अब त्यसमा मैले खेल्नै पर्छ भन्ने पनि थिएन नि त
वानमा
खेलेर मात्रै गर्दैन क्या,
होइन। खेलेर अब खेले भिडियो खेले मात्रै पैसा दिने लगानी गर्ने भन्ने हुँदैन। यस्तो हो, हाम्रो मेरो दुःख भनेको उसकै हो, उसको दुःख भनेको मेरो हो। हामी यति सपोर्टिभ छौँ अहिलेसम्म, जस अन्डरस्ट्यान्डिङ एकदमै राम्रो छ।
यतिमा
मुटु मात्रै छुट्टिएर दुइटा भएको छ।
हजुर, अब यसलाई चाहिँ मान्छेहरूले अब कस्तो नजरले हेर्नुहुन्छ होइन, मैले उसलाई सपोर्ट गरेको ठाउँमा यसलाई लगानी भन्नुहुन्छ कि अरू नै केही भन्नुहुन्छ, जसरी छुट्याउन सक्नुहुन्छ छुट्याउनुहोस्।
जसरी छुट्याउनुहुन्छ छुट्याउनु,
लगानी गर्नु पनि नराम्रो होइन नि त। कुनै मान्छेले र तपाईँ पनि अरू कसैको म्युजिक भिडियोमा गएर म पनि खेल्छु, म पनि लगानी गर्छु, आउने कुराहरू बाँडौँला भन्ने एउटा बिजनेस त हो नि यो, फरक पर्दैन। तैपनि तर अहिले क्लियर भइसक्यो।
बुझ्नेले पोजिटिभ हुन्छ नत्र नेगेटिभ हुन्छ, त्यो बुझ्नेले त्यो कस्तो बुझ्नु।
एउटा पर्फेक्ट अब कला भएको मान्छे आएर राम्रो ब्रान्डमा गएर राम्रोसँग उसले म पनि यसो गर्न चाहन्छु भनेर गर्दाखेरि त मलाई चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ क्या।
अब फेरि बग्ने खोलातिर जाउँ, बग्ने खोला वानमा जाउँ। अहिले चाहिँ त्यो गीत गाउँ भन्नु खोजेँ मैले, सुन्न सक्छौँ अहिले? अब रामचन्द्र काफ्ले त भन्ने त होला।
भइहाल्छ नि। रामचन्द्र काफ्लेले त पहिला गाउनुभएको छ यता।
यता
यता
ल ल सुरु गरौँ।
ठाउँ चाहिँ अलिक सानो ठाउँ भएको छ कि म त्यो भएर यसो यसो गरिरहेको छु होइन। बग्ने खोला बगिगो ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो।
बग्ने खोला बगिगो ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो।
हो भन कहिले लाने हो, हो भन कहिले लाने हो।
आउँछौ कि त भनी बाटो हेरिने बानी भो।
ओ बग्ने खोला बगिगो ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो।
अर्को अन्तरा गाइदिउँ।
म आएर तिम्रो जोबन कहिले लाने हो।
चामलको चौलानी बिर्सी जाने हौलानी, सम्झिएर फोन गरे है दिक्क नमानी।
सम्झिएर आम्लानी हातमा गुलाफ लिएर, छड्के कपाल कोरेर झोला भिरेर।
ए भन कहिले लाने हो, ए भन कहिले लाने हो।
आउँछौ कि त भनी बाटो हेर्ने बानी भो। हो बग्ने खोला बगिगो ढुङ्गा मुढा लगिगो, म आएर तिम्रो जोबन कहिले लाने हो।
ठिक छ, निकै मिठो गीत थियो यो, धेरै दर्शकले रुचाउनु भएको, धेरै श्रोताले सुनेर रुचाउनु भएको र अहिले पनि 2 रुचाउनु भयो। 3 कहिले आउँछ अब? पक्कै पनि हिट भइसके पछाडि बल्ल सोच्दो रहेछ कि होइन अब 2 निकाल्छु। जस्तै 1 हिट नभएको भए त कता हराउँथ्यो होला, हराउँथ्यो त्यो गीतको 2 आयो, अब 3 पक्कै आउँछ भन्ने सोचेको छु मैले।
आउँछ होला न्यु इयरसम्म, नेपाली न्यु इयरसम्म अर्को पनि सोचिरहेको छु।
3 हिट भएपछि 4 3 पनि यतै त होला नि अब।
त्यो चाहिँ उहाँहरूले अब कति बिलिभ गर्नुहुन्छ अथवा कति कस्तो हुन्छ भने मैले भन्दा अर्कोले राम्रो दिन सक्छ भने त्यो चाहिँ उहाँहरूले अब कति बिलिभ गर्नुहुन्छ अथवा कति पनि मैले पनि के म पनि भोलि कुनै एउटा गायक गायिकाको हिसाबले मैले कम्पोज गरेको गीत कहिलेकाहीँ मसँग असाध्यै नजिक भएको साथीले पनि नगाउनु मैले नो भन्न सक्छु क्या। कहिलेकाहीँ मलाई जुन यो मेरो कम्पोजिसनमा जसले मलाई त्यो न्याय दिन सक्ने अझ आवाज हुन्छ नि, न्याय भनेको कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तै रामकृष्ण दाईको प्याटर्न र अनि अर्को एउटा सिङ्गरको प्याटर्न, न्याय भनेको कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तै रामकृष्ण दाईको प्याटर्न र अनि अर्को एउटा सिङ्गरको प्याटर्न एउटै भएन, त्यो सिङ्गरले रामकृष्ण दाईले जस्तो गाएन, रामकृष्ण दाईले त्यो सिङ्गर जस्तो गाएन भन्नेको अर्थ रामकृष्ण दाई कमजोर अथवा त्यो सिङ्गर कमजोर भन्ने हुँदैन। आफ्नो आफ्नो प्याटर्न हुन्छ। जहिले पनि राम दाईको प्याटर्नमा अर्कोलाई त धेरै गाह्रै हुन्छ वास्तवमा, अर्कोलाई रामदाईलाई, किनभने आफ्नो एउटा त्यसमा को कमजोरी को ऊ भन्ने कुरो भएन नि त्यसमा। त्यो हिसाबले हेर्दाखेरि कहिलेकाहीँ मेरो नजिकको साथीलाई त मैले यो चाहिँ तपाईँलाई हुन सक्दैन भनेर म भन्न सक्छु भने भोलिका दिनमा मैले भन्दा राम्रो अर्कोले कसैले राम्रो गीत दिन सकेको अवस्थामा भावनाजीले पनि सोच्नुपर्छ, होइन दीपक सर तपाईँले नि गर्नुपर्छ भन्ने खण्डमा त म झन् खुसी भएर गरिहाल्छु। त्यो प्रोजेक्ट जोडिनु नै मेरो अहोभाग्य हुनेछ होइन। अब 3 अब 2लाई अब हामी अझै केही समय 2-4 महिना अब 5-6 महिना हामी गर्छौँ, त्यसपछि 3को तयारी गर्न पनि सक्छौँ अथवा अर्को सिरिज नयाँ सिरिजलाई पनि लिन सक्छौँ, गर्न सक्छौँ।
ओके,
तर हाम्रो यो टिम चाहिँ गीत सङ्गीतमा निरन्तर नै जान्छ हाम्रो, त्यसमा चाहिँ 2मा
तिन आएपछि फेरि पनि यसरी बस्ने अवसर मिलोस् होइन।
त्यो त डेफिनेटली हजुर।
कुन कुन टिम हुनुहुन्छ, अब अर्कै मान्छे आउनुहुन्छ कि तपाईँको ठाउँमा अथवा उहाँको ठाउँमा, जो भए पनि मिलोस् मात्रै मेरो कामना। अब मोडलसँग कुराकानी भनेको यो मोडलिङकै कुराकानीहरू, अब विशेष गरी भिडियोमा कुराकानी गर्दाखेरि पल शाह जोडिनुहुन्छ खालि होइन। म अघि पनि भन्नुभयो होइन, चर्चितसँग त केही फरक त हुन्छ नै अथवा चर्चामा आउनको लागि सजिलो हुन्छ। पल शाहसँगको त्यो दिनको अथवा त्यो सुटिङको दिनलाई एक दिन सम्झाउन त कतिको एक्साइटेड हुन्थ्यो सुरुमा, अलिअलि डर पनि थियो कि यत्रो धेरै हजारौँ म्युजिक भिडियो गरेको मान्छेसँग म स्क्रिन सेयर गरिरहेको छु, उसले केही भन्छ कि, कोरस झन् धेरै 50जना होइन, कस्तो भइरहेको थियो त्यो बेला?
कोरस पनि फेरि 50जना कोरस राउन्ड लगाएर होइन,
कोरस त हाम्रो तेस्रो गीतमा डर भन्दा नि नर्भस, एकदमै नर्भस फिल भइरहेको थियो, किनकि अब म्याच हुन्छ कि हुँदैन, उहाँले गर्ने, उहाँ त अब कलाले भरिपूर्ण मान्छे होइन। अब मैले जाने पनि मैले धेरै कुराहरू अझै सिक्न एकदमै म 5% सिकेको छु अहिलेसम्म जस्तो मलाई फिल हुन्छ कि अझै 95% बाँकी नै छ मैले सिक्नलाई। एकदमै नर्भस भएको थियो, त फर्स्ट टाइम भेटेको, त्यहीँ उसमै भेटेको, यो टिममै। अनि अब बोलचाल पनि थिएन होइन, फेरि बोलिराखेको मान्छे भएपछि अनि अलि कम्फर्ट फिल हुन्छ नि त होइन।
नबोलेर
अब यस्तो फ्रेङ्क भएपछि सुरुमै हेलो हाई नि गर्नुभएको छैन, ल स्टार्ट स्टार्ट भन्नुभयो कि सरले, देवेन्द्र सरले। अनि म त सर एकचोटि बोल्नु भन्नु न, एकचोटि बोलेर अलि हेलो हाई गरेपछि चाहिँ अलिकति मलाई ऊ हुन्छ कि भन्ने। अनि पछि फर्स्ट चाहिँ हामीले नबोली नै गऱ्यो कि, फर्स्ट टेक चाहिँ हामीले नबोली नबोली नै गरेको त सुरुको चाहिँ होइन। अनि त्यसपछि चाहिँ अनि बल्ल अनि म बोलेँ उहाँसँग। अनि फेरि यसो यस्तै समथिङ आधी घन्टा एक घन्टा जति बोलेपछि एकदमै फ्रेङ्क हुनुहुँदो रहेछ क्या उहाँ। मलाई एकदम खुसी लाग्यो, म नयाँ हो, उहाँको अगाडि त धेरै बच्चा नै होला सायद होइन। अनि यसो गर ल निशा, यस्तो गर्दा राम्रो हुन्छ नि, तिमी यसरी यसरी उभिनुपर्छ है, म यताबाट आउँछु, यस्तो हुन्छ नि। तर मैले धेरै मान्छे देखेको छु दुईवटा म्युजिक भिडियो खेलेर सायद अब त्यो अब जस्तै 100वटा म्युजिक भिडियो खेल्छ होइन मान्छेले, 100वटामा 99 फ्लप भएको छ भने एउटा हिट भएको छ भने त्यो मान्छे भोलिपल्ट ठुलो पल्टिन्छ क्या बोल्न, उसले त्यो 99 फ्लप भएको सोच्दैन क्या, एउटा हिट भएको चाहिँ सोध्छ नि त होइन। तर अब भने पलजीलाई त हामीले जति रेस्पेक्ट गरे नि कमै हुन्छ, एकदमै उहाँ त चर्चित भन्दा नि चर्चित मान्छे हुनुहुन्छ। उहाँले मलाई सपोर्ट गरेको देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो कि मान्छेले जसरी दुःख गरेर आएको हुन्छ त्यसलाई थाहा हुन्छ कि दुःख भनेको के हो कि। त्यो मान्छे हावामा उडेर आउने मान्छे भोलिपल्ट त्यस्तै हो कि, फेरि धेरै दिन चल्दा पनि चल्दैन, बोल्ने बाटो पनि हुँदैन क्या।
ओके, भनेपछि पल शाहसँग नबोली नबोली प्रेम बसेको रहेछ, बिहेको कुरा पनि भइसकेको रहेछ होइन, नबोली नबोली
अँ भइसकेको रहेछ त नि, कसले हाम्रो त बिहे पनि गराइदिनु भएको रहेछ।
पञ्चे बाजा त बजाइसकेको रहेछ नि त्यही स्पोर्टमा।
अँ पञ्चेबाजा नि एकदम राम्रो बजाइनु भएको।
सुटुक्क यति धेरै गरिसकेको रहेछ, कसैलाई थाहा थिएन, तर थाहा भइसक्यो अब चाहिँ।
अँ छैन छैन,
अब त थाहा भयो भन्नु पऱ्यो नि होइन।
हजुर हजुर,
खास यो विवाह गराउनको लागि सबै तामझाम मिलाउनु भनेको उहाँ नै हो। फेरि
अँ
लमी उहाँ तामझाम मात्रै हो, लमी नै हो।
ल मिल्यो।
उहाँ नै हो।
तपाईँ यति सबैको काम यस्तै गर्नुहुन्छ कि उहाँलाई मात्रै आफ्नो एकदम स्पेसल गर्लफ्रेन्ड भन्दै हुनुहुन्थ्यो अघि, उहाँ भएर हो कि त्यति धेरै गरिदिएको?
सबैलाई त किन गराउनु मैले होइन। अब मिलेसम्म चाहिँ अब पहिला चाहिँ शिल्पा र हाम्रो बग्ने खोला वानमा शिल्पाको पनि बिहे नै गराइयो होइन। अब त्यस्तै हो, गीत सङ्गीतमा यो भइहाल्छ।
वानमा दिपकजी हुनुहुन्थ्यो होइन, दीपक ढकाल, असाध्यै राम्रो गर्नुभएको छ उहाँलाई पनि सम्झिन चाहन्छु यो सिरिज मार्फत होइन।
वानमा त हामी पनि सुटिङ स्थलमा जाने मौका पाइएको थियो, धेरै टाढै भए पनि होइन। ओके, समय दिनुभयो, thank you so much. जति कुराकानी गर्दै गए पुग्दैन, किनकि फेरि पनि बस्ने अर्को एपिसोड भनौँ न, त्यो गराउनुपर्छ।
अवश्य।
अहिलेका लागि बिदा गरेर अन्तिममा दर्शकको लागि श्रोताको लागि तपाईँबाट भन्नु छ भने।
अब मूलको पानी बग्ने खोला 2 भाग 2 बजारमा आएको छ होइन। अब यसलाई चाहिँ समस्त दर्शक श्रोता ले माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। कमी कमजोरी छ भने मजाले युट्युबमा लेखिदिनुहोस् क्या, लेख्नु भएको छ कति मिश्रित छ, कमेन्ट्सहरू मिश्रित छ, अझै तपाईँले गाली गरिदिनुहोस् के, राम्रो चिजलाई राम्रो लगाइदिनुहोस् र गाली गरिदिनुहोस्। हामीले सुधार्ने मौका पाउँछौँ कि हामी रिसाउँदैनौँ कि कहिले पनि। आज त्यसलाई एकदमै त्यो चाहिँ भनेको सुधार्ने एउटा
तपाईँले गाली गरिदिनुहोस् कि राम्रो चिजलाई राम्रो राम्रो लगाइदिनुहोस्, गाली गरिदिनुहोस्। हामीले सुधार्ने मौका पाउँछौँ, हामी रिसाउँदैनौँ कि कहिले पनि। आज त्यसलाई एकदमै त्यो चाहिँ भनेको सुधार्ने एउटा ऊ हो। मैले सधैँ उनलाई भन्छु,
मौका।
कमेन्ट समेन्ट हेर, त्यो कमेन्टलाई चाहिँ तिमीले आक्रोश हिसाबले नल्याऊ है, त्यसलाई एकदमै पोजिटिभ लिनुपर्छ। त्यसलाई।
सबैलाई मेरो नमस्कार, धन्यवाद दिन चाहन्छु, विशेष गरेर आर्टिस्ट खबर अनि हाम्रो गोपी कृष्णजी अनि हाम्रो क्यामेरामा हुनुहुन्छ सम्पूर्ण सबैलाई मेरो नमस्कार, धन्यवाद। यो हाम्रो बग्ने खोला टिम, यो टिमले चाहिँ यो बग्ने खोलाको बारेमा दुई चार कुरा बोल्ने अवसर दिनुभयो। सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु।
निशाजी के भन्नुहुन्छ? अब भिडियोको विषयमा पनि भन्नु पऱ्यो नयाँ दर्शकलाई हेर्न, किनकि कतिपय करोडौँ दर्शक हुनुहुन्छ हाम्रो त नेपाली, सबैले पक्कै हेर्नु भएको छैन।
छैन, नहेरेकोले चाहिँ हेरिदिनु राम्रोसँग होइन। म अब नयाँ नै हो, नव कलाकार, ममा पनि धेरै कमी कमजोरी छ, त्यसलाई चाहिँ भनिदिनु बरु निशाजी तपाईँको यस्तो भएन, यस्तो गर्नुहोस् भनिदिनु, म चाहिँ त्यसलाई चाहिँ म सच्याउने प्रयास गर्नेछु र नेक्स्ट टाइम योभन्दा पनि धेरै राम्रो गरेर हजुरहरूमाझ आउनेछु। अब जस आजसम्म 3 दिनमा राम्रै भ्युज गएको छ र अझै पनि हेरिदिनु, माया गरिदिनु, त्यही हो मेरो तर्फ।
त्यही हो, धेरै जसो कुरा त सरले भनिसक्नुभयो होइन, सेम सेम हो मेरो पनि। कमी कमजोरीहरूलाई औँल्याइदिनु होला। अझै पनि म नयाँ हो, मैले आफूमा भएका कमी कमजोरीहरूलाई सुधार्ने छु यहाँहरूको सानोतिनो त्रुटिले गर्दा। त्यही हो, अब एकपछि अर्को आफूलाई पनि अलिकति निखारता ल्याउने प्रयास गरिरहेको छु र युट्युबमा गएर के अरे बग्ने खोला 2 मूलको पानी सर्च गरेर हेरिदिनु होला। र धेरै धेरै धन्यवाद आर्टिस्ट खबरलाई, अनि त्यसपछि हजुरलाई पनि हाम्रो तिता मिठा कुराहरू गीत सङ्गीतका बारेमा केही हाम्रा सुख दुःखहरूलाई सेयर गर्ने मौका दिनुभएकोमा हजुरलाई विशेष विशेष धन्यवाद। नमस्ते।
भन्दै अन्तिम समय हेर्ने दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। समयको लागि thank you so much.
Thank you, thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।